हाम्रो चाहिँ के प्रब्लम थियो भन्दाखेरि as I belong from Sikkim, अरू अब अर्कै कन्ट्री हुनाले गर्दाखेरि चाहिँ इन्डियाले गर्दा हाम्रो यो खल्ती एप हाम्रोमा डाउनलोड हुँदैन। अन्त खल्ती.कमबाट पनि हामीले भोट गर्दाखेरि चाहिँ हाम्रो के इस्यु भएको थियो भन्दा हाम्रो जुन चाहिँ डेबिट कार्ड हुन्छ त्यसको पछाडि चाहिँ तिनवटा कन्ट्री मेन्सन हुँदो रहेछ, भुटान, नेपाल एन्ड बङ्गलादेश। यो तिनवटा कन्ट्रीमा चाहिँ ट्रान्जेक्सन्सहरू अलिक प्रब्लम हुँदो रहेछ र त्यहाँबाट हाम्रो भोट नहुनुको कारणले गर्दाखेरि हामीलाई धेरैवटा ब्याकल्यासेसहरू फेस गर्नु पर्यो।
मेरो ठाउँमा खल्ती चलेको भए अथवा म यताको भए चाहिँ मलाई बेसी भोट आउँथ्यो, मैले जित्थेँ भन्ने चाहिँ लाग्यो होला। इन्टरभ्यू हेरेको व्यक्तिले, सो हेरेको व्यक्तिले म 200-400को गरिदिन्छु होइन, 10-20 भोट गरिदिन्छु भन्नेहरूले त पाएन नि त होइन। त्यो पैसा कसरी दिनु, क्यास दिनु मन लाग्यो भने अथवा खल्ती एप त चलेन, त्यस कारणले पनि तपाईँको भोट चाहिँ धेरै कमायो।
र अब भोट कम्ती भएर अब म विनर नभन्नु, that is a secondary thing है, तर म अलरेडी नै आफूलाई विनर मान्छु किनभने म टप 4सम्म पुगेँ।
ब्लाइन्ड अडिसनमा तपाईँ अब हार खाइसक्नु भएको थियो सायदै, कोही फर्किएन भनेर लास्टमा फर्किँदा तपाईँ अचम्म मान्नुभएको थियो होइन, त्यतिखेर के सोच्नु भएको थियो?
उदय सर चाहिँ मेरो आइडल हुनुहुन्छ, सानैदेखि चाहिँ म चाहिँ अब उहाँकै गीत सुनेर ठुलो भएको हो, उहाँ चाहिँ आइडल हुनुहुन्छ मेरो लागि र उहाँकै गीत गाएर उहाँ नै टर्न हुनुभएको, त्यो चाहिँ म यति ग्रेटफुल फिल हुन्छ मलाई चाहिँ। प्रोसेस एउटा भर्सटाइल सिङ्गर छ, एकदमै राम्रो छ है, उहाँलाई अब धेरै धेरै माया भाइलाई है। अनि उहाँको पनि जर्नी हेर्दा एकदमै इन्सपाइरिङ छ है। हामी अब डिफ्रेन्टली एबल्ड मान्छेलाई हामी मान्छेले अब संसारले हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ, बट then he have अब प्रुभन हिमसेल्फ हुन्छ नि, उसले चाहिँ आफ्नो आफ्नो लागि मात्रै होइन बाँकी रहेको सबै डिफ्रेन्टली एबल्ड मानिसहरू सबैजनाको लागि चाहिँ he has set an example हुन्छ नि। र म एकदमै खुसी छु उसले अब उहाँले टाइटल जित्नुभयो है। म एकदमै उहाँलाई शुभकामना अघि अब फ्युचरको लागि पनि भन्न चाहन्छु। कहिले बाँच्छु सपनामा, कहिले कल्पनामा, नबुझिने जिन्दगानी सपना हो कि विपना, सपना पनि विपना झैँ लाग्दछ, सपना पनि विपना झैँ लाग्दछ, तिमी आउने झझल्कोमा।
ओके, हामीसँग अर्पणा आचार्य हुनुहुन्छ, the voice of Nepal season 6 को फाइनलिस्ट र रिजल्ट पनि आइसकेको छ, टिम उदयबाट हुनुहुन्थ्यो। अब कस्तो लागिरहेको छ यतिखेर अब विनर हुन नपाउँदा भनेर सोध्नुपर्ने भयो अर्पणाजी?
फर्स्ट अफ अल त हजुरहरूलाई thank you, हजुरहरू आइदिनु भयो आफ्नो प्रेसियस टाइम निकालेर। अन्त मलाई हेरिरहनु भएको सबै दर्शक श्रोताहरूलाई म नमस्ते भन्न चाहन्छु र thank you भन्न चाहन्छु। हजुरहरूको यति धेरै माया र सपोर्ट मैले यहाँसम्म पाएँ, मेरो यो जर्नी एकदमै रमाइलो रहेको छ र म खुसी नै छु। हाम्रो प्रोसेस भाइ पनि डिजर्भिङै थियो, सबैजना डिजर्भिङ हुनुहुन्थ्यो। अन्त अब सबै भोटिङमा डिपेन्ड गर्छ, अब सबै पब्लिकको हातमा थियो है। उहाँहरूले अब हाम्रो भाइले राम्रो भोट पायो, राम्रो सपोर्ट पायो, it's okay. म एकदमै खुसी नै छु, मेरो जर्नी राम्रो रह्यो र म टप 4सम्म पुग्न पाएँ, त्यो नै I'm really grateful for that. हजुर।
तपाईँ थर्ड रनर अफ हुनुभयो, टिम उदय सोताङमा हुनुहुन्थ्यो। फाइनलिस्ट हुनु नि एक किसिमको विजेता हो होइन, किनकि टप 4 हुन पाउनु भनेको सयौँलाई कम्पिटिसन गर्दै गर्दै त्यहाँ आउनु हो एउटा कुरा होइन, तर पनि ट्रफी उचालौँ भन्ने त कम्पिटिसन हो, भइ नै हाल्छ होइन। हिजोको माहौल सम्झ्यौँ न, अलिअलि मन त दुख्यो होला, कम्पिटिसनमा आएको हो, विनर हुन आएको हो सिक्किमदेखि होइन, मन दुखेको छ?
मन दुख्नु भन्दाखेरि पनि त्यस्तो मन त दुखेको छैन, किनभने मैले आफ्नो स्टेटलाई आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर टप 4सम्म आइसकेँ र त्यसको लागि नै म एकदमै खुसी छु कि मैले अब आफ्नो स्टेटको नाम है, आफ्नो स्टेटलाई लिएर अहिलेसम्म हाम्रो सिक्किमबाट टप 4 फाइनलिस्टमा पनि पुग्न सक्नु भएको थिएन, टप 5हरूसम्म पुग्नु भएको थियो र मलाई खुसी लाग्छ, गर्व लाग्छ, मैले आफ्नो स्टेटलाई प्राउड फिल गराउँदै म टप 4सम्म पुग्न सकेँ। र अब भोट कम्ती भएर अब म विनर नभन्नु, that is a secondary thing है, तर म अलरेडी नै आफूलाई विनर मान्छु किनभने म टप 4सम्म पुगेँ, सबै अब खुड्किलाहरू पार गर्दै गर्दै यहाँसम्म पुग्नु it's a really big thing. अन्त म एकदमै खुसी नै छु।
जस्तो जब टप 4लाई सँगै राखेर स्टेजमा भोइस अफ नेपाल सिजन 6 को लास्ट ग्रान्ड फिनालेमा सुशील नेपालले जब अब कसको नाम लिनुहुन्छ होला भन्ने हुन्छ नि, थर्ड रनर पहिला लिनुहुन्छ होइन, त्यतिखेर तपाईँलाई लागेको थियो कि थिएन कि अब मेरो नाम सुरुमै आउनेवाला छ अथवा अलि पछाडि आउनेछ भन्ने लागेको थियो?
त्यस्तो त गेस गर्नु सकेको हुँदैन हामीलाई, किनभने भोटिङ अब कस्तो हुँदैछ हामीलाई याद हुँदैन है। अब पब्लिकबाट सपोर्ट आइ नै रहेको थियो, बट then अब उहाँहरूको अझै राम्रो सपोर्ट थियो, त्यसले गर्दा उहाँहरू अगाडि हुनुभयो, म थर्ड रनर अप भएँ।
जस्तो भोटको पनि एउटा आकलन हुन्छ नि त, तपाईँले फ्यामिलीतिरबाट अथवा साथीभाइ कतिको भोट गरिरहेका छन् भन्ने कुरा पनि अलिअलि थाहा हुनसक्छ नि त होइन, फ्लो कुन कुन किसिमले भोट आइरहेको छ, हुन त अरूको थाहा हुँदैन फेरि होइन, तर पनि त्यो हिसाबले चाहिँ तपाईँलाई लागेको थियो होला नि त म विनर बन्न सक्छु, किनकि भोटको हिसाबले तपाईँ कतिको मागिरहनु भएको थियो घरतिरबाट, साथीभाइ, आफू पढेको स्कुल कलेजहरू हुन्छ नि सबै।
एक्चुली हाम्रो चाहिँ के प्रब्लम थियो भन्दाखेरि as I belong from Sikkim, अरू अब अर्कै कन्ट्री हुनाले गर्दाखेरि चाहिँ इन्डियाले गर्दा हाम्रो यो खल्ती एप हाम्रोमा डाउनलोड हुँदैन।
ए ओके,
अन्त खल्ती.कमबाट पनि हामीले भोट गर्दाखेरि चाहिँ हाम्रो के इस्यु भएको थियो भन्दा हाम्रो जुन चाहिँ डेबिट कार्ड हुन्छ त्यसको पछाडि चाहिँ तिनवटा कन्ट्री मेन्सन हुँदो रहेछ, भुटान, नेपाल एन्ड बङ्गलादेश। यो तिनवटा कन्ट्रीमा चाहिँ ट्रान्जेक्सन्सहरू अलिक प्रब्लम हुँदो रहेछ र त्यहाँबाट हाम्रो भोट नहुनुको कारणले गर्दाखेरि हामीलाई धेरैवटा ब्याकल्यासेसहरू फेस गर्नुपऱ्यो। तर र पनि मलाई यति बेसी सपोर्ट र अब माया मेरो सिक्किमको जति पनि हुनुहुन्छ महानुभावहरूले यति बेसी सपोर्ट र माया गरिदिनु भयो। उहाँ त्यहाँनिर क्याम्पहरू गरेर है, मेरो लागि क्याम्पेनहरू गरेर सबैजना अब डोनेसन्सहरू गरेर डोनेसन्स उठाएर सबै त्यहाँनिर अब हाम्रो सबैभन्दा इम्पोर्टेन्ट त अनरेबल चिफ मिनिस्टर सरले मलाई धेरै सपोर्ट गर्नुभएको छ र त्यहाँनिर हुनुहुने सबै महानुभावहरूले धेरै सपोर्ट गर्नुभएको छ है। ग्रासरुट लेभलदेखि लिएर माथि अब ठुलो लेभलसम्म मलाई धेरै सपोर्ट आएको थियो सिक्किमबाट। र अनफर्चुनेटली मैले अब हजुरहरूको भोट त अब हजुरहरूले जति गर्नुभएको छ त्यसको इच एन्ड एभ्री भोटको धेरै भ्याल्यु थियो मेरो लागि नै। र इभन संसारमा छरिएर बस्नु भएको पनि जति पनि हुनुहुन्छ हाम्रो नेपाली म्युजिक मन पराउनु हुने दर्शकहरू, उहाँहरूले पनि मलाई एकदमै हुन्छ नि सपोर्ट गर्नुभएको थियो। बट then सायद अरूको सपोर्ट अझै बेसी थियो मभन्दा, त्यही नै रिजन हुनसक्छ है।
ओके, भनेपछि एउटा दुःखको कुरा भनौँ न होइन, किनकि कन्ट्री फरक छ अभियसली, तपाईँको जिन नेपाली भए पनि यहाँबाट उता गइसकेपछि अथवा भनौँ कन्ट्री हामी सिक्किम दार्जिलिङ चाहिँ हामी अलमोस्ट नेपाली हुनुहुन्छ, नेपाल जस्तो लाग्छ, तर पनि कन्ट्री फरक हो, त्यस कारणले रुल्स फरक हुन्छ धेरै। खल्ती एप चलेन होइन, खल्ती.कमबाट पनि केही इस्यु भयो, त्यस कारणले पनि पर्याप्त जस्तो अहिले कतिपयले तपाईँलाई चिनेका नर्मल चिनेको व्यक्तिले, इन्टरभ्यू हेरेको व्यक्तिले, सो हेरेको व्यक्तिले म 2-4 सयको गरिदिन्छु होइन, 10-20 भोट गरिदिन्छु भन्नेहरूले त पाएन नि त होइन, त्यो पैसा कसरी दिनु, क्यास दिनु मन लाग्यो भने अथवा खल्ती एप त चलेन, त्यस कारणले पनि तपाईँको भोट चाहिँ धेरै कमायो।
हजुर, त्यही हो।
त्यो लाग्छ तपाईँलाई कि एउटा यो भोटको इस्युले नै म विनर बन्न पाइनँ?
त्यस्तो होइन, मलाई एकदमै माया र सपोर्ट आइ नै रहेको छ र उहाँहरू अरूलाई पनि धेरै सपोर्टहरू आइरहेको छ र 19-20को फरक हुन्छ। त्यसले गर्दा म यो भन्दिनँ उहाँहरूको भोटको एकदमै बेसी भ्याल्यु छ मेरो लागि नै। उहाँहरूले आफूले जति सक्नुहुन्छ त्यति सपोर्ट र माया मलाई दिनुभयो र म त्यसको लागि एकदमै ग्रेटफुल छु हजुरहरू सबैजनालाई। अन्त अरूको त्यस्तै 19-20को फरकले गर्दाखेरि विनर हुनुभयो, first runner up, second runner up, त्यो म्याटरै गर्दैन।
कता कता जस्तो के हुन्छ भने किन म विनर भइनँ होला भन्ने कुरा पछि यत्तिकै एकान्त बसेर सोच्दा मन लाग्ला होइन, सोचिरहँदाखेरि के हुन्छ त, म गायकीमा त राम्रो छु, गायकीमा किनभने टप फोर यत्तिकै भइँदैन, दर्शक श्रोताले माया गरेकै छ, अरू के त मैले भोट गर्न सकिनँ कि भोट माग्न सकिनँ कि भन्ने भनिरहँदाखेरि कता कता आफूलाई मनमा चाहिँ लाग्यो होला होइन, ओके म यदि मेरो ठाउँमा खल्ती चलेको भए अथवा म यताको भए चाहिँ मलाई बेसी भोट आउँथ्यो, मैले जित्थेँ भन्ने चाहिँ लाग्यो होला।
त्यस्तो त होइन, मलाई एकदमै मेरो स्टेटबाट मेरो कन्ट्रीबाट एकदमै बेसी सपोर्ट थियो, सबैजनाले एकदमै माया गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। सो सरी। अन्त तर अब त्यो हो कुरा चाहिँ अब भने नि 19-20को फरक मात्रै हो।
ओके,
म यो भन्नु सक्दिनँ कि मलाई भोट अब कम्ती अलिक बेसी आइदिएको भए हुन्थ्यो। त्यो अभियसली एउटा काहीँ न काहीँ मनमा हुन्छ होला कि म अहिले अझै बेसी सपोर्ट पाएको भए सायदै म टाइटल जित्थेँ होला, एउटा इतिहास क्रिएट हुन्थ्यो होला, एउटा फिमेल ट्यालेन्टले the voice of Nepal season 6को title जित्थ्यो होला भन्ने मनमा काहीँ न काहीँ त हुन्छ। बट then अब त्यो सबै सोचेर त के अब अहिले त्यो फरकै पर्दैन, त्यसलाई ओभरकम गरेर अगाडि बढ्ने पर्ने हो। अनि अब लाइफमा त्यसै पनि अब भोइसको जर्नी त हाम्रो एन्ड भयो, तर अब लाइफमा अब धेरै कुछ गर्नु बाँकी छ है। र अब त्यसको लागि पनि मलाई जति नै पनि दर्शक श्रोताहरूले माया गर्नुभएको छ, अझै धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ म आशा राख्छु। त्यही नै हो।
एनिवे भोट साँच्चै नै धेरै आएर नै राम्रो सपोर्ट भएर नै टप फोरमा पुग्नु भएको थियो नि त होइन। टप फोर मैले पनि भने होइन, टप फोर एक किसिमको विनर नै हो, एउटा टिमको त विनर नै हो नि तपाईँ होइन, टिम उदयको टिमबाट त अरू थिएन नि त, अरूले त पछि पार्दै त्यहाँ पुग्नुभयो। एनिवे हिजोको स्टेजको कुराकानी हामी गर्दै थियौँ, जब तपाईँको नाम थर्ड रनरअपमा आयो तपाईँको मनमा ठ्याक्कै खेलेको कुरा के थियो? जब त्यो एक मिनटको अन्तरमा तपाईँले कसलाई कसलाई सम्झिनु भयो, तपाईँको जो जर्नीभित्रको केही मनमा कुरा के खेलेको थियो त्यति?
खासै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नै जर्नीको फ्ल्यासब्याक आइरहेको थियो, किनभने अब मेरो लागि म ब्लाइन्डमा आएर म एकदमै नर्भस थिएँ, किनभने मेरो म्युजिकल जर्नीमा चाहिँ स्टेज पर्फर्मेन्सहरू नगरेको धेरै वर्ष भएको थियो र एकदमै कन्फिडेन्स लेभल मेरो एकदमै डाउन छ। र म पुरा भोइस अफ नेपाललाई नै thank you भन्न चाहन्छु, हामीलाई यस्तो प्लेटफर्म प्रोभाइड गरिदिनु भयो।
ब्लाइन्डमा आउँदाखेरि हजुरहरूले मेरो भिडियोजहरूमा पनि हेर्न सक्नुहुन्छ, एकदमै नर्भस थिएँ म है। त्यहाँदेखि बिस्तारै बिस्तारै आफ्नो नर्भसनेसलाई ओभरकम गर्दै ब्याटलमा गएँ, नकआउटमा छिर्दै, त्यसको बादमा लाइभ राउन्डमा आउँदा मेरो त्यो इम्प्रुभमेन्टको पनि त्यो एउटा जर्नी हुन्छ नि, हजुरहरूले हेर्नुभयो भने त्यो पनि देखिन्छ। र म यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ मेरो कोचलाई आफ्नो आन्तरिक हृदयबाट एकदमै धन्यवाद भन्न चाहन्छु। उहाँले यति बेसी सपोर्ट, यति बेसी हामीलाई हुन्छ नि, यति बेसी सिकाउनु भयो, यति आफूले आफू लागि परेर हुन्छ नि, यस्तो गर्नु उस्तो गर्नु, आइडियाजहरू डिफ्रेन्ट टाइप्स अफ कसरी गाउनुपर्ने, टेक्निकल्ली के गर्नुपर्ने, कसो गर्दाखेरि चाहिँ अब राम्रो हुन्छ, कन्फिडेन्स कसरी बुस्ट गर्नुपर्ने, स्टेजमा पर्फर्म कसरी, सबै कुरा यति राम्रोसँगले सिकाउनु भयो। उहाँ चाहिँ अब भगवान् हुनुहुन्छ हाम्रो लागि। यति राम्रोसँगले त्यो हुन्छ नि, मेरो जर्नीमा हजुरहरूले देख्न सक्नुहुन्छ मेरो इम्प्रुभमेन्टको लेभल। र मैले मास्टर्स गरिसकेँ म्युजिकमा, र पनि त्यो कन्फिडेन्स त अब सिकेको कुरालाई अब इम्प्लिमेन्ट गर्नु पनि त्यो पनि ठुलो कुरा हो। र त्यो चाहिँ मलाई हाम्रो उदय सरले एकदमै हेल्प गर्नुभएको छ है। उहाँले यति बुस्ट गर्नुभएको छ, अब यति हामीलाई प्र्याक्टिस गराउनुहुन्थ्यो, हामीलाई सिकाउनुहुन्थ्यो र उहाँलाई एकदमै thank you भन्न चाहन्छु। नेक्स्ट the भोइसको स्टेजलाई thank you भन्न चाहन्छु र प्लेटफर्म प्रोभाइड गरिदिनु भयो, जसले गर्दा मैले आफ्नो कन्फिडेन्सलाई ब्याक गेन गर्नु सकेँ। अब त्यो म आफ्नो जर्नी सम्झेको थिएँ, जब मेरो नाम त्यहाँ अनाउन्स हुँदै थियो, म कहाँबाट सुरु गरेको थिएँ मैले है, कति स्ट्रगल थियो मेरो लाइफमा म्युजिकलाई लिएर, मैले कति वर्ष सिकेको थिएँ, कति वर्ष अब साधना गरेको थिएँ म्युजिकलाई लिएर, र त्यो सबै मेरो दिमागमा खेलिरहेको थियो।
तपाईँ त सानैदेखि नै उदय तामाङका गीतहरू सुनेर आउनुभएको, ब्लाइन्ड अडिसनमा पनि उहाँकै गीत गाइदिनु भयो र उहाँ मात्रै घुमिदिनु भयो होइन त्यो ब्लाइन्ड अडिसनमा।
हजुर हजुर हजुर
र कतिपय चाहिँ चारवटै चेयर घुमाउँछन् होइन, रोज्न गाह्रो भइरहेको हुन्छ एकदमै, त्यो बिचमा पनि त्यो एकदमै त्यो चर्चा भइरहेको हुन्छ क्या। र तपाईँलाई त चारवटा चेयरमा एउटा मात्रै चेयर टर्न भयो नि त, भन्नु खोजेको बल्ल बल्ल छिरेको भन्नु पाइयो नि त होइन भोइसमा। तर पनि तपाईँ फाइनलिस्ट भइदिनु भएको फेरि होइन, त बिचको इम्प्रुभमेन्ट राम्रो थियो नि त तपाईँको, त्यस कारणले पनि धेरैको रोजाइमा पर्नुभयो होइन। त्यो एकचोटि हामीले त्यो लास्टमा हेर्न सक्छौँ कि ब्लाइन्ड अडिसनमा तपाईँ अब हार खाइसक्नु भएको थियो सायदै, कोही फर्किएन भनेर लास्टमा फर्किँदा तपाईँ अचम्म मान्नुभएको थियो होइन, त्यतिखेर के सोच्नु भएको थियो?
हजुर। मेरो चाहिँ के थियो भन्दाखेरि अब त्यही भने नि मैले, नर्भसनेस चाहिँ मेरो अब पिकमा थियो। मैले माइक्रोफोन पक्रिँदा पनि मेरो हातहरू एकदम कामिरहेको थियो, लास्ट डेमा परेको थियो, त्यसै पनि स्ट्रेसफुल थियो, धेरैजना हुनुहुन्थ्यो, एकदम राम्रो राम्रो गाउनेहरू पनि सेलेक्ट भइरहनु भएको थिएन र म एकदमै नर्भस थिएँ। अब कस्तो प्रकारले गएर पर्फर्म गर्नुपर्ने। अनि मैले गीत गाएँ है। अब यस्तो हो, उदय सर चाहिँ मेरो आइडल हुनुहुन्छ सानैदेखि चाहिँ। म चाहिँ अब उहाँकै गीत सुनेर ठुलो भएको हो, उहाँ चाहिँ आइडल हुनुहुन्छ मेरो लागि र उहाँकै गीत गाएर उहाँ नै टर्न हुनुभएको, त्यो चाहिँ म यति ग्रेटफुल फिल हुन्छ मलाई चाहिँ। र उहाँ घुमिदिनु भयो र आज म यहाँसम्म आइपुगेँ है, र त्यसको लागि म एकदमै थ्याङ्कफुल छु र मलाई एकदमै खुसी लाग्छ। मेरो जर्नी म हेर्छु नि, अब म यसरी सोच्दाखेरि मलाई एकदमै खुसी लाग्छ, म कस्तो नर्भस थिएँ र आज मैले फिनाले सकेर निक्लिँदा म कतिको कन्फिडेन्स छु भन्ने कुरामा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
ओके, रह्यो कुरा विनर प्रोसेस पाण्डेको होइन, खेम सेन्चुरीको टिम, खेमजे पहिलोपटक भोइस अफ नेपालको जज कोच हुनुभएको थियो, एकैपटक उहाँले टाइटल नै लिनुभयो आफ्नो टिममा होइन। प्रोसेस भाइको विषयमा केही भन्नु छ यतिखेर तपाईँलाई?
प्रोसेस एउटा भर्सटाइल सिङ्गर छ, एकदमै राम्रो छ है। उहाँलाई अब धेरै धेरै माया भाइलाई है। अनि उहाँको पनि जर्नी हेर्दा एकदमै इन्सपाइरिङ छ है। हामी अब डिफ्रेन्टली एबल्ड मान्छेलाई हामी मान्छेले अब संसारले हेर्ने नजरिया डिफ्रेन्ट हुन्छ, बट then he have अब प्रुभन हिमसेल्फ हुन्छ नि। उसले चाहिँ आफ्नो आफ्नो लागि मात्रै होइन, बाँकी रहेको सबै डिफ्रेन्टली एबल्ड मानिसहरू सबैजनाको लागि चाहिँ he has set an example हुन्छ नि। र म एकदमै खुसी छु उसले अब उहाँले टाइटल जित्नुभयो है। म एकदमै उहाँलाई शुभकामना अघि अब फ्युचरको लागि पनि भन्न चाहन्छु। र भाइ एकदमै भर्सटाइल सिङ्गर छ, एकदमै राम्रो गाउनुहुन्छ, जस्तो तरिकाको गीतहरू पनि राम्रो निभाउनु भएको छ र उहाँले 3 times hat-trick performer of the day पनि जित्नु भएको थियो है। एकदमै डिजर्भिङ हुनुहुन्छ उहाँ र उहाँलाई बेस्ट विसेस छ फ्युचरको लागि।
ओके, यो त भयो भोइसका कुरा होइन। अब तपाईँ उहाँदेखि आउनुभयो, रियालिटी सो त तपाईँले आफ्नो सिक्किमका विभिन्न स्टेजमा भएका रियालिटी सोहरूमा तपाईँ भाग लिनुभएको थियो, टाइटल पनि जित्नुभएको सायद होइन। उतातिर त तपाईँ सायदै प्रख्यात हुनुहुन्छ, चिन्नुहुन्छ होइन?
म थिएँ एक्चुअलमा, म पहिला पहिला चाहिँ के थियो भन्दा म डिफ्रेन्ट कम्पिटिसन्सहरूतिर पार्टिसिपेट गर्थेँ मेरो स्कुल टाइममा।
ओके
त्यहाँदेखि अन्त प्रोग्राम्सहरूमा पनि म गाइबस्थेँ। ग्रेजुएसनको लागि मैले अब +2 सकिसकेपछि ग्रेजुएसनको लागि क्यालकाटा गएपछि चाहिँ म चाहिँ अब आफ्नो म्युजिकपट्टि अब हुन्छ नि एडुकेसन, अब आफ्नो स्टडिजपट्टि बेसी फोकस भएर मैले अब त्यो मेरो त्यो ग्याप हुँदै गयो भने नि 6 इयर्सहरू भइसकेको थियो स्टेजमा नपर्फर्म गरेको, डिरेक्ट भोइस अफ नेपालको स्टेजमा पर्फर्म गर्न आइपुगेको थिएँ।
ओके ओके, भनेपछि 6 वर्ष अगाडि नै थियो तपाईँको, अलि अलि सानै हुनुहुँदो रहेछ त्यसो भए होइन।
यस,
धेरै कुरा सिक्नु भएको थियो। ओके, तपाईँ त्यहाँ भइरहँदाखेरि कसरी भोइस अफ नेपालमा आइपुग्नु भयो त? जस्तो योभन्दा अगाडिको सिजनमा किन आउनु भएन एउटा कुरा, कहाँबाट कसैको देख्यो, कसैले भन्यो, किनकि हुन त अब सिक्किम दार्जिलिङमा त भोइस अफ नेपाल एकदमै फेमस छ होइन, तर पनि तपाईँ पहिलाका सिजनमा नआएर यही सिजनमा आउनुको कारण चाहिँ?
मैले भने नि म काइन्ड अफ मेरो साधनै भइरहेछ म्युजिक। अब म ग्रेजुएसनको लागि म क्यालकाटा गएँ, त्यहाँदेखि अन्त हिन्दुस्तानी क्लासिकल म्युजिकमै मैले ग्रेजुएसन गरेँ र मास्टर्स गरेँ। अन्त त्यो गर्दाखेरि चाहिँ म एकदमै यति बेसी फोकस थिएँ आफ्नो स्टडिजलाई लिएर र त्यो अब मतलब सिक्नुमा लिएर चाहिँ मलाई चाहिँ हुन्छ नि यस्तो भइसकेको थियो एउटा टाइममा चाहिँ रियालिटी सोहरू म गर्दिनँ, म यो म्युजिकलाई नै लिएर साधना गर्ने हो, म यसलाई जान्दै जाने हो। अन्त म चाहिँ एकदमै इन्ट्रेस्टेड छु मतलब जडसम्म बुझ्नुलाई म्युजिकलाई, not just performing हुन्छ नि, मलाई चाहिँ जान्नु छ। अन्त मेरो चाहिँ त्यही नै त्यो फोकस त्यो भएको थियो। बट then अब मेरो ड्रिम त सानैदेखि प्लेब्याक सिङ्गिङै थियो। बट then म त्यहाँनिर त्यो एउटा हुन्छ नि अब शान्तिनिकेतन जस्तो प्लेसमा गइसकेपछि अब त्यहाँनिर अब सबैजना म्युजिकलाई लिएर साधना गर्ने है, अब म्युजिकको बारेमा जान्न खोज्ने, अझै स्टडिजमा पसेपछि त अझै त्यसको डेप्थमा अब अझै अझै जान्ने इच्छा हुँदै गर्ने है। अन्त त्यस्तो भएपछि चाहिँ मलाई त्यो हुन्छ नि अब ला होइन रियालिटी सोहरू हो के गर्नु होस् गर्दिनँ उसो भए भन्ने। त्यहाँदेखि अन्त अब मेरो आमाको पनि ठुलो इच्छा हो है मलाई अब यो प्लेटफर्ममा हेर्ने चाहिँ। अनि मेरो आमाले लु तैँले मास्टर्स सक्नु आँटिस्, तैँले अब गर यसपालि भोइस अफ नेपालमा ट्राई गर न त भन्नुभएको थियो। अन्त मैले यसो विचार गरेँ, अन्त त्यतिखेर है मलाई रियलाइज पनि भयो होइन हो ठिकै हो मैले मास्टर्स सक्नु आँटेँ, अब मैले गर्नुपर्छ होला एकपल्ट म ट्राई गर्छु है आफ्नोबाट, किनभने यति इयर्सको स्ट्रगल, यति इयर्सको सिकेको अब त्यो एउटा काहीँ त प्र्याक्टिकली अब देखाउँछु म भन्ने आफूलाई पनि थियो। बट then confidence चाहिँ थिएन। तर अब त्यही आमाले भन्नुभयो, अन्त मैले डिजिटल अडिसन दिएको थिएँ, अनि यहाँबाट मलाई ब्लाइन्डको लागि कल आएको थियो।
तपाईँ म्युजिकमै मास्टर डिग्री गरेर यहाँ आउनुभयो। कोही व्यक्ति म्युजिकको केही पनि थाहा हुँदैन होइन, केही पनि थाहा हुँदैन, जस्ट गाउन मात्रै जानेको हुन्छ, त्यो पनि त्यहीँ आउँछ यही कम्पिटिसनमा।
हजुर,
तपाईँ पढेर तपाईँ मास्टर डिग्री गरेर यहाँ आउनुभयो होइन, पढेको र नपढेकोमा के फरक हुँदो रहेछ? जस्तो यदि तपाईँ 6 वर्ष अगाडि यहाँ आइदिएको भए एउटा अन्दाज गर्न सकिन्छ नि त होइन, र अहिले तपाईँ मास्टर डिग्री गरेर आइरहँदाखेरिको फरक केही हुन्थ्यो?
फरक भन्नुपर्दाखेरि त यस्तो हो, अब सबैजना अब सिङ्गिङ डान्सिङ यस्तो जति पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुन्छ त्यो चाहिँ गड गिफ्टेड चाहिँ हुनुपर्छ अलिक मान्छेमा, किनभने सुर छैन भने त हामीले गाउन सकिँदैन है। र यस्तो अब सिक्नु भएको छैन र अब राम्रो गाउनुहुन्छ र अझै नगाइकन नसिकिकन गाउनुहुन्छ, that is really great हुन्छ नि। म चाहिँ ग्रेटै भन्छु उहाँहरूलाई, किनभने उहाँहरूले नसिकी पनि यति राम्रो पर्फर्म गरेर है यहाँ भोइसको स्टेजमा यति राम्रो बबाल पर्फर्मेन्सहरू दिइरहनु भएको छ, एकदम राम्रो राम्रो हुनुहुन्छ। हाम्रो म्याक्सिमम् त सिकेको हुनुहुन्न पनि यहाँनिर है, अन्त एकदम राम्रो छ। र सिकेको र नसिकेकोमा डिफ्रेन्स त मैले के भन्नु, त्यही हो अब कतिवटा टेक्निकल कुराहरू हुन्छ है, त्योहरूमा मात्रै हो, नभए त अब उहाँहरूले आफू गीत सिक्नु एट the and, किनभने अब सिक्नु भन्ने क्रममा अब हामीले अब जस्तै क्लासिकल म्युजिक सिक्दाखेरि त्यसमा रागहरू अब धेरैवटा कुराहरू सिकिन्छ है, उहाँहरूले त्यो नसिके पनि गीतलाई राम्रोसँगले सिकेर निभाएर गाइरहनु भएको छ। र गीतको अब यो फिल्डमा मैले त्यस्तो फरक केही पनि देखिनँ।
ओके, तपाईँ भोइसकै लागि फर्स्ट टाइम काठमाडौँ आउनुभयो होइन सिक्किमबाट? ल भनिदिनुहोस् काठमाडौँ कस्तो रहेछ? तपाईँले सोचेको काठमाडौँ र देखेको काठमाडौँ कतिको फरक?
मलाई स्टार्टिङमा चाहिँ सिरियसली अब मतलब फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ काइन्ड अफ हुन्छ नि मैले जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तो फिल भएको थिएन। त्यहाँदेखि बिस्तारै बस्दै गएपछि रमाइलो लाग्दै गयो, त्यहाँदेखि मान्छेहरूसँग एट्याचमेन्ट पनि हुँदै गयो, फ्रेन्ड्सहरू बनिँदै गयो, त्यहाँदेखि एकदमै रमाइलो लाग्न थाल्यो। त्यहाँदेखि अहिले चाहिँ मलाई ला म भोलि सिक्किम फर्किँदैछु भन्दाखेरि पनि कुनै कस्तो भइरहेछ मनमा।
सिक्किम जानु जबै मन छैन,
होइन मन छ, अभियसली मन छ, त्यस्तो होइन, अलिक समय म स्पेन्ड गर्न चाहन्छु kind of।
अलिक समय बसौँ भन्ने भएको छ उता। Okay, Kathmandu first time आइरहँदाखेरि तपाईँले उता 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 के के सुन्नुहुन्थ्यो काठमाडौँको विषयमा? जस्तो काठमाडौँ कसैले सुन्छन् एकदमै भिडभाड छ, कसैले सुन्छन् एकदमै त्यो हरियाली छ, कसैले सुन्छन् एकदमै फोहोर छ होइन, आफ्नो आफ्नो हुन्छ होला नि। तपाईँले सुनेको काठमाडौँ कस्तो थियो?
सुनेको काठमाडौँ त्यो अब टुरिस्ट प्लेस हो, भिडभाड त हुन्छै हुन्छ, एउटा सिटी हो है, मेट्रोपोलिटन सिटी हो त अब भिडभाड हुन्छ, अब पल्युसन पनि हुन्छै हुन्छ, किनभने अब एउटा सिटीमा अब त्यो एक्सपेक्ट गर्न सकिँदैन। बट then अब कतिवटा जग्गाहरू काठमाडौँको पनि एकदमै राम्रो छ प्लेसेसहरू, अब मोन्युमेन्ट्सहरू छ काठमाडौँमा, एउटा हिस्ट्री छ है, र एकदमै इन्ट्रेस्टिङ लाग्छ मलाई काठमाडौँको बारेमा। अन्त अब त्यही हो, अरू त के भन्नु, काठमाडौँ is really interesting मलाई मनपर्छ।
तपाईँलाई काठमाडौँको चाहिँ यो ठाउँमा चाहिँ म जसरी पनि घुम्न जान्छु यदि गएँ भने भन्ने लागेको कुन प्लेस थियो यहाँको?
त्यो प्लेस चाहिँ अब मलाई पशुपतिको दर्शन गर्नु एकदमै ठुलो इच्छा थियो र मैले दर्शन गरेँ, अन्त I'm really happy.
अरू कहाँ कहाँ घुम्नुभयो?
काठमाडौँ त म अरू कता कता घुमेँ, अब एक्ज्याक्टली म अहिले नाम मेरो दिमागमा आइरहेको छैन। अब पशुपति गएँ, बौद्धहरू गएँ, यतातिर घुमिरहेको छु। अब रेस्टुरेन्टहरूतिर गएँ, राम्रो दरबारमार्ग फेमस छ, थमेल घुम्नु गएँ। अन्त हाम्रो चन्द्रगिरी हाम्रो खल्तीले लिएर जानुभएको थियो, thank you so much खल्तीलाई पनि है, उहाँहरूले त्यहाँनिर पनि घुम्ने मौका पाएँ मैले। त्यस्तै यही वरिपरि प्लेसेसहरू घुमेँ।
ओके, नेपालको चाहिँ समग्रमा अरू ठाउँमा घुम्नु भएको छैन, झापा गएको भन्नुभयो है?
हजुर, झापा चाहिँ म भिजिट गएको किन मेरो रिलेटिभ्सहरू हुनुहुन्छ त्यहाँनिर, अन्त त्यो भिजिटको लागि मात्रै आएको थिएँ।
अरू त्यस्तो फेमस ठाउँहरू जस्तो पोखरा, मुस्ताङ त गएको छैन?
म गएको छुइनँ, अन्त I'm really interested, म एकदम छिटो जानेछु।
ओके, अब तपाईँको विशेष गरी त अब साङ्गीतिक जर्नी अब चाहिँ धेरै त चाहन्छ नि दर्शकहरूले त के हुन्छ नि, अब माया जब बढी भइसकेपछि माइत उता बनाउनुहोस् घर यता बनाउनुहोस् भन्यो भने
त्यो मैले सोचेको छुइनँ,
सोच्नु बाँकी छ।
सोच्नु बाँकी छ।
एनिवे त्यो भोलिको दिनमा थाहा हुनेछ होइन। अब चाँडै नै फर्स्ट सङ भनौँ न भोइसबाट निस्किएपछि कुन गीत आउनेछ, कहिले आउनेछ, केही प्लानिङ छ? उदय सरसँग नै केही छ कि?
प्लानिङहरू धेरै छ, हजुरहरूले जान्नुहुनेछ अलिक पछि। Keep watching.
लगभग कसैलाई चाहिँ हतार हुन्छ एक महिनाभित्रमै निकाल्छु भन्ने।
म प्रिपेयर्डै थिइनँ, I'm so sorry, मैले दिमागमा सोचेकै थिइनँ कुन चाहिँ गीत गाउनु भनेर है।
ओके,
उहाँहरूको लागि म के गीत गाउँ?
तपाईँले कुनै भोइसकै स्टेजमा गाएको पनि मिलिहाल्छ। जस्ट एक लाइन तपाईँ आज अन्तर्वार्तामा यसो सुनौ मात्रै भनेर, किनभने त्यस्तो धेरै गर्नु पर्दैन।
मैले नकआउटमा झुटो आशा भन्ने आशाजीको गीत गाएको थिएँ र हो त्यही म एउटा सानो है अन्तरा गाएर सुनाउँछु ल। कहिले बाँच्छु सपनामा, कहिले कल्पनामा, नबुझिने जिन्दगानी, सपना हो कि विपना, सपना पनि विपना झैँ लाग्दछ, सपना पनि विपना झैँ लाग्दछ, तिमी आउने झझल्कोमा, तिमी आउने झझल्कोमा।
ओके, अब बाँकी सुन्नको लागि त होइन जति पनि क्लिपहरू छन् युट्युबमा जति पनि हेर्न सकिन्छ।
Thank you.
तपाईँको अफिसियल जस्तो कतिलाई थाहा पनि होला नहोला, कतिपय भोइस धेरै नै हेर्नुभएकाले धेरै बुझ्नुभयो होला। अफिसियल गीतहरू पहिला कतिको रेकर्ड गर्नुभएको थियो थिएन, अथवा कति थिए सङ्ख्यात्मक हिसाबमा?
मैले अफिसियल्ली त कुनै सङ रेकर्ड त्यसरी गरेको छुइनँ र अब चेक गर्नेवाला छु र आउनेछन् मेरो गीतहरू र हजुरहरूले धेरै माया र ब्लेसिङ्स दिनुहुन्छ होला भनेर म आशा राखेको छु। र मैले युट्युब च्यानल पनि रिसेन्टली नै सुरु गरेको छु है, त्यसमा सानो सानो क्लिप्सहरू त मैले हालिरहेको छु। अर्पणा आचार्य भनेर हजुरहरूले सर्च गर्न सक्नुहुन्छ र मेरो इन्स्टाग्राम, मेरो फेसबुक है। अन्त मैले नेपाल आएर टिकटक पनि खोलेको छु फर the first time है, र धेरै मैले पोजिटिभ रेस्पोन्स उता चल्दैन र पनि अब म यता आएको बेलामा म चलाइ नै रहनेछु र हजुरहरू सबैजनाले अब मलाई धेरैभन्दा धेरै सपोर्ट र माया गरिदिनुहुन्छ होला अर्पणा आचार्यलाई भनेर आशा।
A okay, उता चल्दैन होला होइन उता? ओके, कति फलोवर्स भएछ टिकटकमा यहाँ बसुन्जेल?
मैले सायदै नकआउटहरू यो लाइभ राउन्डमा छिरेदेखि टिकटक खोलेको हजुर, बेसी भएको छैन, त्यो 6,000 to 7,000 भइसकेको छ र राम्रो रेस्पोन्स छ एकदम।
ए
मैले एक्सपेक्ट गरेको थिइनँ यति छिटो बढ्छ भनेर होइन। अन्त म thank you भन्न चाहन्छु, दर्शक श्रोताहरूले यति माया गरिरहनु भएको छ र अझै पोजिटिभ रेस्पोन्स आउँछ भनेर एक्सपेक्ट पनि गरिरहेको छु। हजुरहरूले धेरै सपोर्ट गरिदिनुहोस् होला।
ओके, पक्कै पनि अब इन्डियामा चल्दैन तर पनि यहाँ आउँदाखेरि चलाउनुहुन्छ होइन।
हजुर,
नेपालमा बेसी चल्छ नि त टिकटक, त्यो भएर तपाईँलाई फलो धेरैले गर्नुभएको छ। तपाईँ फेरि घर गएर आउँदाखेरि लाख पुग्छ होला टिकटकमा होइन?
होपफुली होपफुली।
ओके, अब जस्तो काठमाडौँ आइसकेपछि काठमाडौँका केही कुरा भनौँ, समग्र कला क्षेत्र, तपाईँ त अब सङ्गीत भन्ने जस्तो कला क्षेत्र भयो, अब गीत सङ्गीतको अभियसली तपाईँले धेरैलाई चिन्नुहुन्छ होला, तपाईँको उदय सोताङ त आइडल भइहाल्नुभयो, अरू कसलाई कसलाई चिन्नुहुन्छ? रिसेन्टली पछिल्लो समयका गायक गायिकाहरू कसलाई फलो गर्नुहुन्छ? एक लेभलको उदय सोताङको बेलाको त तपाईँले फलो गर्नुहुन्छ पक्कै सबैलाई होइन? राजेश पायल राई पनि तपाईँ राम्रै फलो गर्नुहुन्छ होला। पछिल्लो पुस्ताको गायक गायिकाहरू नेपालको?
जस्तै अहिले रिसेन्ट जेनेरेसनको भन्नुभयो, अहिले रिसेन्ट जेनेरेसनको भन्दाखेरि चाहिँ मलाई हाम्रो सुजन चापागाई दाईको म्युजिक एकदमै मनपर्छ। उहाँले गाएपछि हुन्छ नि एकदम दिलमा छुने खाले उहाँको सङ्ग्सहरू है, म उहाँलाई फलो गर्छु। हाम्रो सजन दाई हुनुभयो, समीर श्रेष्ठ, स्वप्न सुमन दाई हुनुभयो। मैले समीर श्रेष्ठ र स्वप्न सुमन दाईको त्यो सङ चाहिँ मेरो फेभरेट सङ हो र मैले त्यो अहिलेको जेनेरेसनकै लागि नै मैले त्यो पर्फर्म, किनभने अब म यो क्लासिकल ब्याकग्राउन्ड सिङ्गिङबाट भएर मान्छेले के हुन्छ भन्दा एउटै जनरको मात्रै गीत गाउँदैछ उसले त, त्यो त उसकै जनर हो गाइहाल्छ नि भन्ने हुन्छ भनेर मैले अब अरूलाई हुन्छ नि होइन अब डिफ्रेन्ट जनरको पनि म गाउन सक्छु, म ट्राई गर्नेछु भनेर चाहिँ मैले अहिलेको जेनेरेसनको लागि त्यो सङ प्रेजेन्ट गरेको थिएँ र उहाँहरूलाई म फलो गर्छु। अन्त हाम्रो अपूर्व तामाङ पनि हुनुहुन्छ उता दार्जिलिङ साइडको, उहाँ पनि एकदमै राम्रो सिङ्गर हुनुहुन्छ। अनि उहाँहरूलाई पनि, अनमोल दाई, उहाँहरू सबैजनालाई एकदमै अहिलेको जुन चाहिँ जेनेरेसन छ। अनि हजुर,
सिङ्गिङ त भइहाल्यो होइन, तपाईँ यति राम्रै हुनुहुन्छ, एक्टिङमा पनि तपाईँको रुचि छ कि छैन? आफ्नै म्युजिक भिडियो त अभियसली खेल्नुहुन्छ होला होइन?
मैले सोचेको चाहिँ छु। म पहिला स्कुलमा हुँदाखेरि चाहिँ म ड्रामाहरूमा पार्टिसिपेटहरू गर्थेँ है, र अपर्च्युनिटी आयो भने why not, I will take it. अन्त होपफुली म सिक्ने पनि छु अझै है, राम्रो पर्फर्मेन्स गर्नु अब एक्टिङ वाइज पनि, अनि आफ्नो म्युजिक भिडियोमा पनि म सायदै आफै नै प्रेजेन्ट गर्नेछु हजुरहरूलाई।
नेपालको एक्टरहरू चिन्नुहुन्छ नर्मली फिल्म लाइनको?
फिल्म लाइनको हजुर, म बेसी फिल्मसमा त त्यस्तो मैले हेरेको छुइनँ मुभिजहरू त, तर म नेपाली मुभिजहरू हेर्छु म, त्यस्तो होइन, तर त्यो हुन्छ नि, I'm really bad with names, तर म चिन्छु, जस्तै प्रियङ्का कार्की भयो उहाँहरू, प्रदीप खड्का उहाँहरू चिन्छु।
कति हेर्नुहुन्छ फिल्म उता?
त्यहाँदेखि उहाँ एकदमै राम्रो एक्ट। अन्त अहिले रिसेन्टली यो मुभी थियो एउटा, दयाहाङ राई त मेरो फेभरेट हुनुहुन्छ, उहाँ त सबैकै फेभरेट हुनुहुन्छ है। उहाँहरूको एकदमै मनपर्छ मलाई एक्टिङ। हाम्रो स्वस्तिमा खड्का अनि पल शाह, उहाँहरू म चिन्छु नेपाली एक्टर्सहरू।
ओके ओके, हेर्ने गर्नुहुन्छ होइन अभियसली।
हेर्ने गर्छु म।
ओके, एनिवे तपाईँलाई अब साङ्गीतिक अगाडि बढ्नुहोस्, करियर राम्रो होस्, शुभकामना। किनकि यो ठुलो प्लेटफर्ममा आउनुभयो नेपालको होइन, the voice of नेपालमा जान पाए हुन्थ्यो भन्ने कतिको चाहना हुन्छ। तपाईँ त गएर पनि टप 4 भइसक्नु भएको छ होइन, थर्ड रनर अपको त्यो लिइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै बधाई। अब आगामी दिनमा शुभकामना। तपाईँ नेपालमा गीतहरू फेरि आइरहँदाखेरि, निकालिरहँदाखेरि हामीले सम्झिनु होला। हामी यसै गरी तपाईँको कुराकानीहरू, तपाईँको गीत सङ्गीतका कुराकानीहरू दर्शकसम्म पुर्याउँछौँ होइन। अन्त्यमा केही छ तपाईँको अडियन्सलाई, यहाँसम्म ल्याइदिने अडियन्सलाई भन्नुपर्ने?
मलाई यहाँसम्म ल्याइदिनु भएको सबै सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु। यहाँहरूको माया, यहाँहरूको सपोर्टले, यहाँहरूको आशीर्वादले गर्दा मात्रै म आज जे छु, म जहाँ छु, हजुरहरूकै कारणले गर्दा म सबै क्रेडिट हजुरहरूलाई दिन चाहन्छु। हजुरहरूले यति धेरै सपोर्ट गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो। के भयो फाइनलिस्ट मतलब जित्नु सकिनँ, बट म अलरेडी जितिसकेको छु, हजुरहरूको मन जित्न सकेको छु, हजुरहरूको माया जित्न सकेको छु है, हजुरहरूको आशीर्वाद पाइरहेको छु। टप 4सम्म पुऱ्याउनुको लागि, भोट गर्नुको लागि हजुरले यति सपोर्ट गरिदिनु भयो मलाई, किनभने कतिवटा टप 12देखि छानिँदै छानिँदै टप 4सम्म पुग्नु हो र हजुरहरूले यति धेरै सपोर्ट र माया गरिदिनु भयो, त्यसको लागि I'm really grateful and thank you भन्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूको माया पनि ममा यसरी नै सधैँभरि बनिरहोस् भन्ने आशा राखेको छु।
Okay, thank you so much तपाईँलाई पनि। मैले पनि अहिले पनि भागेँ, फेरि फेरि आउँदाखेरि तपाईँ त भोलि नै सायद जानुहुन्छ सिक्किम होइन, फेरि फेरि आउँदाखेरि भेट होस्। Thank you.
Sure, thank you so much.